सुशील यो संसारमा रहेन भनेको सुन्न साथ सिमरन छाँगाबाट खसे जस्तै भइन्। उनी बेहोस भएर ढलिन्। केही समयपछि होस आयो। आफ्नो अगाडि आफ्नै श्रीमानको लास देखेर सुशीलको छातीमा पिट्दै भन्न थालिन्, उठ्नु न मेरो हजुर, उठ्नु, म पनि तपाईसँगै जान चाहन्छु। मलाई किन एक्लै पारेर जान लाग्नु भएको? उठ्नु न मेरो हजुर, बिन्ती छ, उठ्नु न। मलाई बीच बाटोमा एक्लै पारेर तपाईँले छोडेर जान सक्नुहुन्न भन्दै उनी रुन थालिन्। आखिर लासलाई कुटेर जीवित कहाँ हुन्थ्यो र? जन्मेपछि त मर्नुपर्छ नै। फरक यति हो कि कोही चाँडै मर्छ त कोही ढिला। सिमरन रुँदै बाहिर आइन् र भनिन्, सुशील हामी बीच रहनु भएन। त्यत्तिकैमा आमा रुन थालिन्, बाबु तिमीलाई के भयो आज? मैले यो हातले हुर्काएको के आजकै दिन देख्नलाई हो? मेरो बाबु तिमीले हामीलाई किन छोडेर गएको? किन बाबु किन? तिमीलाई हाम्रो माया लागेन र? भन्दै सुशीलको आमा झनै ठुलो आवाज निकालेर उहाँ उहाँ रुन थालिन्। त्यत्तिकैमा सुशीलको लासलाई सेतो कपडाले बेरेर निकाल्दै डाक्टरले भन्नुभयो, तपाईहरूले सुशीलको लास लान सक्नुहुनेछ। सबैको आँखामा आँसु भरिएका थिए। दुःख गरेर हुर्काई बढाई गरेको छोरालाई सेतो लुगामा बेरेर राखेको देख्दा कुन आमा बाबाको मन नदुख्ला र? एकपटक आमा भनेर मात्रै बोलाइदिएको भए पनि त्यो आमाको मन कस्तो हुन्थ्यो होला। एकपटक बाबा भनेर बोलाइदिएको भए पनि त्यो बाबा कति खुसी हुनुहुन्थ्यो होला। सेतो कात्रो च्यातेर तपाईहरू किन रोको भनिदिए पनि सबैजना कति खुसी हुन्थ्यो होला। तर यो सब कुराहरू सपनामा मात्रै सीमित हुन्छन् र सपनामा मात्रै पुरा गर्न सकिन्छ। सिमरन आफूलाई सम्हाल्न सकिरहेकी थिएनन्। भुइँमा छोरो रुँदै थियो। उनीहरूले छोराको मुहारमा निहालेर हेरे, जहाँ छोराको ठाउँमा सुशील रोइरहेको थियो। हत्तपत्त आँसु पुछेर छोरालाई दुध खुवाउँदै थिइन् अनि उनलाई यस्तो लाग्दै थियो कि मेरो छोरा नै मेरो सुशील हो। मान्छेहरू मरेर जान्छन् तर आफन्तहरूमा उनीहरूको याद कहिले मर्दैन। जसले मरेको मान्छेलाई सम्झन्छ उसलाई कुनै न कुनै बाटोबाट मरेको मान्छेले साथ दिइरहेको हुन्छ। या त भूत बनोस्, या त याद बनोस्, या त कुनै जनावर नै बनोस्, यो सत्य हो। सबैजना रुँदै थिए। त्यत्तिकैमा सुशीलको बाबाले भन्नुभयो, रोएर समस्याको समाधान हुँदैन, जे हुनु थियो भइहाल्यो। अब रोएर मरेको मान्छे फिर्ता आउँदैन। आखिर दैवको लीला, भाग्यमा जे लेखेर आयो त्यो भोग्नु नै पर्छ। सुशीलको भाग्यमा हामीसँग हुन यहीँसम्म लेखेको थियो। अब रुन छोड्नुहोस्। रोएर सुशील जीवित हुन्थ्यो भने म अघि नै त्यो लासलाई अँगालो हालेर रोइसक्थेँ, तर त्यस्तो हुँदैन। सायद रोएर समस्याको समाधान हुन्थ्यो भने यो दुनियाँमा हर कोही रोइरहेका हुन्थे, किनकि समस्या सबैसँग छ। अनि रोएर समस्याको समाधान हुने भए संसार उहिल्यै आँसुको तलाउमा डुबिसकेको हुने थियो। अब आँसु बगाउन छोडिदिनुहोस्। सबैजना बिस्तारै आफ्नो आँसु पुसेर लागे आफ्नै सुरमा। सुशीलको लासलाई हरियो बाँसमा राखेर खोलामा लगियो। बिचरा सुशीलको बाबालाई कति पीडा भयो होला, आफूले माया गरेर हुर्काएको बढाएको आफ्नो मुटुलाई आगो लगाउनु पर्दाखेरि। सबै प्रक्रिया पुरा गरेर सुशीललाई जलाएर खरानी बनाइयो। अब सुशील हामीसँग यादमा मात्र जीवित रहन्छ। उता सिमरनलाई धारामा लगेर चुरा फुटाइदिए, सिउँदोको सिन्दुर पुछिदिए, पोते फुकालिदिए। 20-21 वर्षको कलिलो उमेरमा उनलाई आज समाजले एउटा विधवा नाम दियो। उनको चुरा पोते सिन्दुर खोसिदियो, उनको पहिरन फेरिदिए, उनलाई आज एउटा विधवा आइमाई बनाइदिए। सबैजना शोकमा डुबेका थिए। सुशीलको मृत्युले सिमरन आफूलाई निकै एक्लो महसुस गर्न थालेकी थिइन्। एक दिनको कुरा हो, सिमरनले नचाहेर पनि आफूलाई मृत्युको मुखमा पुर्याइन्। उनले आत्महत्या गर्न खोजिन्। त्यत्तिकैमा हजुरबुवाले देखेर कराउँदै भन्नुभयो, यो के गरेको तिमीले? मरेर पनि समस्याको समाधान हुन्छ र? तिमी त अब समाजमा एउटा उदाहरणीय महिला बन्नुपर्छ। दिनहरू बिस्तारै चल्दै थिए। समय न हो, आजभन्दा भोलिभन्दा बितेको पत्तो नै भएन। सिमरन हरेक दिन सुशीललाई सम्झेर सिरानी भिजाउने गर्थिन्। दैलामाथिको सुशीलको फोटोलाई पुछेर सफा बनाउँथिन्, पानी फूल चढाउने गर्थिन्। आज सुशील मरेको पनि महिनौ दिन पुग्यो। सबैजना आँगनमा बसिरहेका थिए। त्यत्तिकैमा सुशीलको बाबा आमा झोलामा कपडा बोकेर बाहिर निस्कँदै भने, अब हामी आफ्नै घर जान्छौँ, हामीलाई बिदा दिनुहोस् अनि हामीलाई हाम्रो बुहारी र नाति पनि दिनुहोस्। हामी यहाँ बस्यौँ भने सुशीलको यादले हामीलाई खुसीसँग बस्न दिँदैन, हरेक दिन उसकै याद आउँछ। बिचरी सुशीलको आमा सुशीललाई सम्झेर रुँदा रुँदा मर्न लागेकी छे।
म उसको आँखामा योभन्दा धेरै आँसु देख्न सक्दिनँ। बिन्ती छ, हामीलाई हाम्रो बुहारी र नाति दिनुहोस्। हजुरबुवाले भन्नुभयो, तपाईँको छोरा बुहारी मेरो कुनै आफन्त त होइनन्। सुशील यो संसारमा रहेन, तर पनि किन मलाई यिनीहरू आफ्नै हो जस्तो लाग्छ? किन यिनीहरूको लागि मेरो आँसु झर्छ? किन यिनीहरूलाई पीडा पर्दा मेरो मन दुख्छ? म तपाईँहरूलाई सिमरन लैजानुस् पनि भन्न सक्दिनँ, किनकि उनी हाम्री पनि बुहारी हो, छोरी हो। हामीले पनि दुःख परेको बेला सहयोग गरेर आफ्नै छोरी सम्झेर राखेका हौँ। सिमरन हाम्री छोरी हो, त्यसैले सिमरन बिना हामी फेरि एक्लै हुन्छौँ। त्यसैले लैजानुस् भनेर भन्न सक्दैनौँ। अनि म तपाईँहरूलाई नलैजानुस् पनि भन्न सक्दिनँ, किनकि उसको नजिकको आफन्त हजुरहरू नै हो। हामी त बीच बाटोमा थपिएको एउटा पाहुना हौँ, बीच बाटोमै बिलाएर जानेछौँ। तर मिल्छ भने सिमरनलाई हामीसँगै छोडिदिनुहोस्, ऊ हामीसँगै खुसी रहन्छन्। तैपनि एकपटक उसैलाई सोध्नुहोस्। सुशीलको बाबाले सिमरनलाई भन्नुभयो, नानी तिमी दोधारमा नपर, अब हामी छौँ नि तिम्रो लागि, जाउँ हिँड हामीसँग। छोराको लागि भए पनि तिमी हामीसँग जानै पर्छ। हेर यो कति बिरानो ठाउँ छ, न यहाँ स्कुल नै छ, यहाँ बस्यो भने छोराको भविष्य बिग्रन्छ मात्रै। त्यसैले जाउँ हामीसँग, हामी तिमीलाई माया गरेर राखिहाल्छौँ नि। हामी पनि तिम्रो आमा बाबा जस्तै हो, माया ममता दिन्छौँ। छोरालाई त यो ठाउँमा राखेर गुमाइसक्यौँ, अब तिमी र नातिलाई पनि गुमाएर हामी आफै टुहुरो हुन छैन। जाउँ सिमरन, हामीसँग जाउँ। सिमरनले रुँदै भन्न थालिन्, पेटमा भात नहुँदा आफ्नै हातले खाना खाना दिने यो आमा बाबालाई म कसरी छोडेर जाउँ? बच्चा पेटमा छ भन्ने बित्तिकै 3 महिनाबाट नै काम गर्न छोड्न लगाएर पल पल नाति खेलाउने आशमा तडपिएका यी बाबा आमालाई कसरी छोडेर जाउँ? आफन्त ती होइनन् जसले भविष्यको कुरा देखाउँदै आफ्नो साथमा लैजान्छन्। आफन्त ती हुन् जसले भविष्य देखाउँछन्। मेरो लागि त यी बुढाबुढी बाबा आमा नै महान छन्। उहाँहरूले गर्दा नै मैले हाँस्न सिकेँ, बाँच्न सिकेँ, रमाउन सिकेँ। मलाई उहाँहरूकै साथमा छोडिदिनुहोस्, म उहाँहरूकै साथमा खुसी छु। तपाईँको घरमा गएपछि मेरो माइती पनि नजिक छ। बाटोमा भेटेका मान्छेहरूले मलाई सेतो कपडा लाएको देख्दा के भन्लान्? माइतीले ज्वाइँ खोइ भन्दा मैले के जवाफ दिनु? आफैले रोजेर गएँ कि म ज्वाइँ कस्तो छन् भन्दा मैले के जवाफ दिनु? मलाई यहीँ छोडिदिनुहोस् बाबा आमा, म यहीँ ठिक छु। बरु मिल्छ भने तपाईँहरू पनि यहीँ बस्नुहोस्, सबैजना मिलेर बसौँ। आखिर मिलेर बस्नलाई जात धर्म मिल्नै पर्छ भन्ने छैन, मन मिलेसी पुगिहाल्छ। पुरानो सबै सम्पत्तिहरूलाई बेचेर यहीँ बसाइँ सरेर आउनुहोस्, सबैजना दुःख सुख गरेर बसौँला, सँगै मिलेर बसौँला नि, हुन्न? सुशीलको बाबाले भन्नुभयो, त्यस्तो हुँदैन नानी, हामी हाम्रो जन्मभूमि छोड्न सक्दैनौँ र तिमीलाई पनि साथमा लिएर जान्छौँ, किनकि यो वनको बीचको घरमा मेरो नातिलाई राखेर म मेरो नातिको भविष्य अन्धकार बनाउन चाहन्न। हेर, म बुझ्छु तिमीलाई, तर तिमीलाई जबरजस्ती जाउँ भनेर जिद्दी गर्दिनँ। यदि तिमी जान चाहन्नौ भने हामीलाई हाम्रो नाति देऊ, हामी जान्छौँ। यदि छोराको माया लाग्छ भने तिमी पनि आऊ। मलाई अन्यथा नसोच, मैले नातिकै भविष्यको लागि सोचेको हुँ। हजुरबुवाले अलि झर्किँदै भन्नुभयो, यदि सिमरन गइनन् भने 1 महिनाको बालकलाई के गरेर हुर्काउनुहुन्छ? त्यो कुरा सुनेर सिमरन छोरा बोकेर भित्र पसिन्। सिमरन दोधारमा थिइन्। उनी जान्न पनि भन्न सक्दैनथिन्, जान्छु पनि भन्न सक्दैनथिन्। त्यतिकैमा सुशीलको बाबा भित्र गएर सिमरनलाई बाहिर ल्याउँदै भन्नुभयो, म तिमीलाई जानै पर्छ भन्दिनँ, तिमी जाँदैनौ भने हामीलाई हाम्रो नाति देऊ, हामी जान्छौँ। यदि सन्तानको माया लाग्छ भने तिमी पनि हिँड, नत्र यहीँ बस्दा पनि हुन्छ, हामीलाई केही फरक पर्दैन। सुशीलको बाबाको यो कुराबाट प्रष्टसँग छुटिएको थियो कि उसलाई नाति चाहिएको हो, बुहारी होइन। बिचरी सिमरन अब के गरोस्, जान्छु भन्न नि सक्दैनथी, जान्न भन्न पनि सक्दैनथिन्। त्यतिकैमा हजुरबुवाले भन्नुभयो, छोरी सिमरन, तिमी मन दोधारमा नपार, जाऊ तिमी उहाँहरूसँग आफ्नो छोराको भविष्यको लागि। हाम्रो केही चिन्ता नगर, हामी त यसै पनि डुब्न लागेका घाम हौँ, कति बेला डुब्छौँ थाहा हुँदैन। यदि यो घाम डुब्यो भने तिमीहरूको जिन्दगी अन्धकार हुन्छ। त्यसैले भनेको मान नानी, तिमी जाऊ अनि नातिको राम्रोसँग हेरचाह गर्नु। कुनै दिन हाम्रो याद आयो भने आउनु। तिम्रो लागि हाम्रो घरको ढोका, हाम्रो मनको ढोका सधैँ खुल्ला नै रहनेछ, माया नमार्नु। याद आयो भने एउटा चिठी लेखिदिनु, हामीलाई त्यति भए पुग्छ नानी। सबैको भाग्य आफैले सोचे जस्तो हुने भए यो संसारमा कोही पनि दुखी हुने थिएन, कोही पनि पीडामा हुने थिएन, कोही पनि रुने थिएन।
जिन्दगी यस्तै हो, जे हुन्छ सबै नचाहेर हुन्छ, जे पर्छ थाहा नै नभई परिदिन्छ। सायद भविष्य देख्न मिल्ने भएको भए आज हामी यसरी रुँदै छुट्नु पर्ने थिएन। तिमी जानै पर्छ छोरी, जाऊ, मन लाग्यो भने कुनै दिन आऊ, हामी तिम्रो पर्खाइमा हुनेछौँ। त्यत्तिकैमा फेरि हजुरआमाले भन्नुभयो, तिमीलाई जाऊ भनेर बाटो देखाउने हिम्मत पनि छैन ममा, किनकि तिमी मेरी छोरी जस्तै हौ। आफ्नो छोरीलाई नातिलाई टाढा पठाउने हिम्मत कुन आमालाई हुन्छ र? तिमीलाई नजाऊ भन्न पनि सक्दिनँ, किनकि हामी त तिम्रो एउटा साइनोको आमा बाबा मात्र हौँ। त्यतिकैमा सिमरनले भनिन्, साइनो नभन्नु बाबा आमा, तपाईँहरू त मेरो बाबा आमा भन्दा पनि महान हुनुहुन्छ। अर्को जुनी भयो भने मलाई तपाईँहरूकै सन्तान बनाएर जन्म दिनु। यो जुनीमा त भाग्यमा रुन मात्र लेखेको रहेछ, अर्को जुनी चाहिँ तपाईँकै साथमा काखमा बाल्यकाल बिताउन पाऊँ। काश यही जुनीमा म तपाईँहरूको छोरी भएर जन्म लिन पाएको भए मलाई रुन पर्दैन थियो होला। मलाई दुख्दा मेरो दुःख बुझिदिने, मलाई दुख्दा मेरो दुःख बुझिदिने, म रुँदा मेरो आँसु पुछिदिने, मलाई चोट लाग्दा मेरो पीडा बुझिदिने तपाईँहरू नै मेरो आमा बाबा हो। बिन्ती छ, साइनोको बाबा आमा भनेर मलाई दुखी नबनाउनुहोस्। पहिलेको आमा बाबाले सधैँ काम मात्रै लगाउनुहुन्थ्यो, कराउनुहुन्थ्यो, भनेको मानेन भनेर पिट्नु पनि हुन्थ्यो। त्यो बेला थाहा नै थिएन मलाई माया के हो भनेर। तर जब तपाईँहरूको साथ पाएँ, माया पाएँ, तब मलाई थाहा भयो कि माया के हो, साथ के हो, आमा बाबा के हो भनेर। आफन्त भनेर के गर्नु, यहाँ त आफन्त नै आफ्ना हुँदैनन्, बरु पराईले साथ दिन्छन्। जब दुःख पर्दा साथ दिने कोही भेटिन्छ नि, त्यो नै हुन् असल आफन्त। सुशीलको बाबालाई हेर्दै सिमरनले भनिन्, तपाईँहरूलाई यदि हाम्रो माया लाग्थ्यो भने सुशीलले चिठी लेख्नु अगाडि किन खोज्न आउनु भएन, किन भेट्न आउनु भएन? म मेरो छोरालाई जेसुकै गरौँ, तपाईँहरूलाई के मतलब? म यो घरबाट जान्न, तपाईँहरूले जे गर्न सक्नुहुन्छ गर्नुहोस्। मलाई दुःख पर्दा साथ दिने बाबा आमा छोडेर म कहीँ जान सक्दिनँ। सुशीलको बाबाले अलि झर्किएर भन्नुभयो, धेरै नकरा त, त्यो बच्चामा हाम्रो पनि हक छ, हामी पनि उसको हजुरबुवा हजुरआमा हौँ। मुखमा जे आउँछ त्यही नबोल, हिँड खुरुक्क। सुशीलको बाबाले सिमरनलाई नानाथरी भनेर गाली गर्न थाले। ती बिचरा हजुरबुवा र हजुरआमाले भने सुन्न पनि सक्नु भएन र सिमरनलाई भन्नुभयो, तिमी जाऊ नानी, हामी योभन्दा बढी तिमीलाई गाली गरेको सुन्न सक्दैनौँ। तिमी जाऊ, सधैँ हाँसी खुसी रहनु, तिमीले सोचेको सबै कुरा पुरा होस्, तिमीलाई कहिले पनि रुन नपरोस्, तिमी जाऊ नानी। कुनै दिन याद आयो भने आऊ, हामी तिम्रो पर्खाइमा हुन्छौँ, सधैँ तिम्रो बाटो हेरेर बस्नेछौँ। समय न हो, बाँचिरह्यो भने एक दिन कसो भेट नहोला र, जाऊ तिमी, जानै पर्छ। सिमरनले न्याउरो मुख बनाउँदै आँसु पुस्दै रुन्चे स्वरमा भनिन्, हुन्छ। सुशीलको बाबा आमा अघि अघि, सिमरन काखमा बच्चा बोकेर पछि पछि लागिन्। हजुरबा हजुरआमाले आँखाले देखुन्जेल हेरे, देख्न छोडेपछि अङ्गालो हालेर रुँदै सिमरन फेरि त्यही बाटो फर्केर आउने आशमा बसिरहे। बिचरा ती बुढा बाबा आमा अब ती सिमरन आउने आशमा बस्न थाले। बिचरी सिमरन मन नलागी नलागी जाँदै थिइन्। आँखामा बगेको आँसुले बाटो सबै धमिलो देखिँदै थियो। कता कता मन दुखिरहेको थियो, पीडा भएको महसुस भएको थियो, आफूलाई सम्हाल्न गाह्रो भएको थियो। ती बुढाबुढी र सुशीलसँग बिताएको हरेक कुराहरूको उनलाई याद आउँदै थियो। उनी जति पाइला चाल्थिन् उति नै उनलाई त्यो बाबा आमा र सुशीलको यादले बाटो छेकिदिन्थ्यो। के गर्नु, रहर थिएन, बाध्यता थियो। छोराको लागि भए पनि उनी त्यो गाउँमा जानै पर्ने थियो। यादमा बिताएको समयले कति बेला घाम डुबायो थाहा नै भएन सिमरनलाई। उनी होस गुमाएर हिँडिरहेकी थिइन्। सुशीलको यादमा आफूलाई भुलेर हिँडिरहेकी थिइन्। कति बेला घरमा पुग्यो थाहा नै भएन। त्यतिकैमा सुशीलको बाबाले भन्नुभयो, सिमरन नानी, हाम्रो घर आइपुग्यो। सिमरन निन्द्राबाट बिउजिए जस्तो भइन्। वर्षौंदेखि टेक्न नपाएको त्यो गाउँमा आज उनको पाइला पर्दै थियो। त्यतिकैमा सुशीलको आमाले भनिन्, जा गएर पानी लिएर आइज, आँगनीमा गाग्री छ, खानेपानी रहेन रहेछ घरमा, धारा अलि पर छ। सिमरनले छोरालाई भुइँमा राखेर भनिन्, तपाईँ छोरा हेरिदिनुहोस्, म पानी लिएर आउँछु। सुशीलको आमाले आफ्नो असली अवतार देखाउन थालिन् र भन्न थालिन्, हेर्दिन म यो बाउ खानेको अनुहार, यसले गर्दा मेरो छोरा मरेको हो, तँसँगै लैजा यसलाई पनि। बिचरी सिमरन के गर्न सक्थिन् र ढाडमा सल बाँधेर छोरालाई बोक्दै काखीमा गाग्री बोकेर लागिन् धारातिर। धाराबाट पानी बोकेर उनलाई घर आउने हिम्मत नै आएन। महिना दिनको सुत्केरी, साथमा छोरा अनि त्यति टाढाबाट पानी कसरी ल्याउन सकोस्? जसोतसो गरेर गाग्रीलाई आफ्नो काखमा राख्न सफल भइन् र अगाडि पाइला सार्न थालिन्। उनलाई निकै पेट घोचिरहेको थियो। उता हजुरआमाले छोरी तिमी बस, म काम गर्छु भनेको झलझली सम्झन थालेकी थिइन्। पानी लिन जाँदा सुशीलले म बोक्छु भन्दै काँधमा हालेर ल्याएको सम्झन्थिन्। कल्पनाको संसारमा हराएर उनले आफू र आफ्नो छोरालाई पनि भुलिछिन्। उनको पाउले अब गलत ठाउँमा टेक्न थाल्यो। अचानक उनको पाउ भिरालो ठाउँमा पर्यो र उनी अचानक त्यहीँ लडिन्। तर भगवान दाहिने हुन्, उनलाई केही भएन। गाग्री तल पुगेर कुच्चियो। उनी हेरिरहन्। पानी सबै पोखियो। पिठ्युमा बोकेको छोरो बेसरी रुन थाल्यो। हत्तपत्त केही भयो कि भनेर छोरालाई काखमा राख्दै हेरिन्। आँसुसेनलाई केही भएको रहेनछ। दुधको मुन्टा उसको मुखको छेउमा लगेर राखेपछि ऊ खुसी हुँदै दुध खान थाल्यो। सिमरनको आँखा हत्तपत्त उनको खुट्टामा गयो, जहाँबाट धेरै रगत बगेको थियो। उनी पहिला त आत्तिइन्, खुट्टा काट्यो कि भनेर, तर पछि थाहा भयो कि उनको शरीरबाट होइन, योनिबाट रगत जाँदै थियो। कुनामा बसेर मिठो खान पर्ने बेला, तेल लगाएर घाममा बस्न पर्ने बेला सकि नसकी काम गर्न पर्दै थियो बिचरा सिमरनलाई। अनि किन नबगोस् रगत? काखमा खेलिरहेको छोरालाई भुलेर आफ्नो पीडा भुलाउँदै थिइन्। साँच्चै आमा भन्ने जात कति महान हुन्छन्। सन्तानको खुसीको लागि आफू आँसुको तलाउमा डुबेको पनि देख्दैनन्। उनलाई झन गाह्रो हुँदै थियो। रगत धेरै बगेर भुइँ पुरै रातो भइसकेको थियो। सायद कमजोरीले होला। उनको दुईटै कानमा एउटै आवाज आएको थियो, टुँ गरेर। आँखाले पनि सबै दृश्यहरू बिस्तारै धमिलो र मधुरो देख्दै थियो। उनी उठ्न खोज्थिन्, तर उनको शरीर निकै भारी भएको जस्तो लाग्थ्यो उनलाई। उनले अब हार खाइसकेकी थिइन् कि अब म घर जान सक्दिनँ भनेर। वरिपरि गुहार मागिन्, तर कोही आएनन्। कोही आउला र उठाएर घर लग्देला भन्ने आशमा उनी त्यही बसिरहन्, तर कोही आएनन्। उनको आँखा लोलाउन थाले। शरीर लट्ठ हुँदै थियो। रिङ्गाटो लागेर उनलाई वाक वाक हुँदै थियो। सायद दुध नआएर होला। काखमा छोरो पनि रुँदै थियो। सेतो गाग्री अब धमिलो देखिँदै बिस्तारै त्यो नजरबाट हराउँदै थियो। सिमरन भने केही सोच्न नसकेर कोही आउने आशमा लोलाउँदै थिइन्। बाटो हेर्दा हेर्दा कोही आएन, तर पनि सिमरन कोही आउने आशमा बाटो हेर्दै थिइन्। छोरा झनै ठुलो आवाजमा रुँदै थियो। उनको शरीर भारी भएर फलाम टाँसेको जस्तै हुँदै थियो। आँखाको ज्योति कम हुँदै थियो। कानको सुन्ने क्षमता कम हुँदै थियो। तैपनि कोही आउने आशमा थिइन्। धेरै समय बित्यो। उनको आश अब निराशामा बदलिँदै थियो, किनकि त्यहाँ कोही आएनन्। सिमरनको आँखाले अँधेरो देख्दै थियो। कानले आवाज निकै कम सुन्दै थियो। कोही आउने आशमा बस्दै थिइन् उनी, तर पनि कोही आएन। अचानक दुध खान नपाएर आँसुसेन बेसरी रुन पो थाल्यो। त्यत्तिकैमा उनको बन्द भएको आँखा खुल्यो। सुन्न छोडेको कानले छोराको आवाज सुन्यो। उनी सपनाबाट बिउझिए जस्तो भइन्। हतपत छोरालाई दुध खुवाइन्। केही बेरपछि छोरालाई पिठ्यौमा बोकेर उठ्न खोजिन्, तर सकिनन्। उनी जति प्रयास गर्थिन् उठ्न खोज्थिन्, उति ढल्ने गर्थिन्। जसोतसो गरेर बल्ल बल्ल उनी उठिन् र भुइँमा खडा भइन्। कोसिस गर्ने मान्छेले हार कहिल्यै खाँदैन। एकपटक असफल होला, दुई पटक असफल होला, तर सधैँ असफल हुँदैन। प्रयास जारी राख्नुहोस्, एक दिन पक्कै सफल हुनुहुनेछ। उनी उभिएर गाग्री भएको ठाउँतिर हेरिन्। गाग्री निकै पर थियो। उनको आँखाले गाग्रीलाई देख्थ्यो, तर त्यसलाई टिप्न सक्ने हिम्मत भने उनीमा आएन। जसोतसो गरेर हात खुट्टा टेकेर गाग्रीलाई टिपेर आइन्। फेरि धारामा गएर पानी थापेर लाने हिम्मत गरिन्, तर गाग्री सबै कुचिएको थियो। पानी चुहिने भएको थियो। त्यसैले अझ कल्टो शरीरलाई लिएर उनी लागिन् घरतिर। उता सासू ससुरा बुहारीले पानी ल्याउली र खाउला भनेर मक्ख परेर बसेका थिए। यता सिमरन हिँड्न पनि नसकेर घाइते बाघ झैँ खुट्टालाई जसोतसो भुइँमा घिसारेर आउँदै थिइन्। काखीमा कुच्चिएको रित्तो गाग्री थियो। घरको आँगनीमा पुगेर भनिन्, आमा, गाग्री त म लडेर सबै कुच्चियो, हेर्नु न, मलाई चक्कर लागेर हिँड्न नै भएन, त्यसैले यस्तो भयो। सुशीलको आमा त रिसले कराउँदै सिधै सिमरनको कपालमा समातेर भुताल्दै भन्न पो थालिन्, थुक्क अलक्षिणी, एउटा गाग्रीलाई पनि बचाउन सकिनस्? कुन चाहिँ नाठोसँग सुत्न गएको थिइस् अनि गाग्री कुच्चियो, नत्र लड्दैमा कुच्चिन्छ र? तँलाई खुब बैंसा आएको छ बिद्दुई। अनेक गाली गलोच गर्न थालिन् उनले। बिचरी सिमरन के भनोस्, आफ्नै पीडाले भित्रभित्रै उनी मरिरहेकी थिइन्। यस्तो अवस्थामा के भनोस्, के गरोस्, जे थियो उनकै मनमा थियो।
सासूसँग मुखमुखै लाग्नुभन्दा बरु चुप लागेर बस्नु बेस भनेर घरभित्र पसेर ओछ्यानको कुनामा बसिन्। तर उनले आफूलाई सम्हाल्नै सकिनन्। सासूले गरेको गालीसँगै दुर्व्यवहार सम्झेर सुशीललाई सम्झँदै सुकसुक गर्दै आँसु खसाल्न थालिन् र मनमा नै भन्न थालिन्, सुशील, मलाई पनि तिमीसँगै लगेको भए आज यो दिन देख्नुपर्ने थिएन। गाली र यातना बाहेक मैले पहिलो दिनबाट केही पाएको छैन। हेर त, मलाई एक्लै किन छोडेर गयौ तिमी? भन त सुशील। मलाई लाग्छ मलाई र मेरो बच्चालाई तिम्रो आमा बाबाले यो घरमा राम्रो व्यवहार गर्नुहुन्न। तिमीलाई त आनन्दै छ, न त मलाई देख्छौ, न त मेरो पीडा नै बुझ्छौ, न तिम्रो बाबा आमालाई सम्झाउन सक्छौ। तिमीलाई त आनन्दै भयो। यहाँ मलाई हेर त, जिउँदै मरे सरह हुनु परेको छ। भोक लागेर मर्ने बेला भएको छ, खानाको लागि केही वास्ता नै छैन। मलाई एक्लै छोडेर किन गयौ तिमी भन्दै उनी त रुन पो थालिन्। सुत्केरी भएको बेला भोक कति लाग्छ त्यो त सुत्केरी भएको मान्छेलाई थाहा हुन्छ। यदि तपाईँ पनि सुत्केरी जीवन पार गरेर आउनु भएको छ भने एकपटक सोच्नुहोस् त, तपाईँलाई भोक लागेको बेला खाना नदिएको भए कस्तो हुन्थ्यो होला। हो, यस्तै भएको छ सिमरनलाई पनि। बिचरी सिमरन कसलाई के भनेर गुनासो गरोस्, उसको कुरालाई दुःखलाई बुझिदिने भन्दा उडाइदिने धेरै भेटिन्थे। सुशीललाई सम्झेर भोको पेटमा पीडालाई अँगाल्दै उनी कति बेला त्यो खाटमा निदाइन् थाहा नै भएन। मिरमिरे उज्यालो नै भइसकेछ। सिमरन अझै मिठो निन्द्रामा आफ्नो पीडा भुलेर सुतिरहेकी थिइन्। एक्कासी कसैले उनलाई चिसो पानी हाल्यो। उनी झसङ्ग भइन् र आँखा मिच्दै हेरिन्। अरू कोही नभएर त्यो पानी छ्याप्ने मान्छे सुशीलको आमा थिइन्। सुशीलको आमाले भनिन्, गोठमा भैँसी भोकै छ, जा घाँस काटेर लिएर आइज, सुतेर मात्र खाना पाइँदैन। सिमरनले भनिन्, भैँसी मात्र भोको भएको देख्नुहुन्छ, मलाई भोको भएको किन देख्नुहुन्न? सुशीलको आमाले भन्न थालिन्, धेरै नकरा, जा खुरुक्क भनेको मान, नातिलाई यहीँ छोडेर जा, गएर घाँस काटेर आइज, म मकै भुटेर राखिदिउँला, चाँडै आइनस् भने त्यो पनि खाना पाउँदिनस् नि, बुझिस्? सिमरन हुन्छ भन्दै सकि नसकी घाँस काट्नको लागि बारीतिर लागिन्। सिमरन डोको बोकेर लागिन् बारीतिर। सेतो लुगामा विधवाको भेषमा थिइन् उनी। न हातमा चुरा थियो, न सिउँदोमा सिन्दुर नै, न गलामा पोते नै, खुट्टामा चप्पलसम्म थिएन। खाना नपाएको अनुहार अँधेरो थियो। साँच्चै सिमरनको हालत निकै दयनीय थियो। उनी आफ्नै सुरमा थिइन्, आफ्नो पीडालाई मनमा नै खेलाउँदै आफ्नै सुरमा हिँडिरहेकी थिइन्। अचानक उनलाई कसैले बोलायो, नानी को हौ तिमी? आजसम्म त यहाँ देखेको थिइनँ, फेरि विधवा जसरी सेतो कपडा लाएर हिँडेकी छौ त। सिमरनले भनिन्, म अर्जुनको बुहारी हुँ। अर्जुन भनेको सुशीलको बाबाको नाम थियो। उसले भन्यो, अनि किन सिन्दुर पोछेर हिँडेकी त? अर्जुनको छोरालाई केही त भएको छैन नि? सिमरनले भनिन्, उहाँ अब यो संसारमा हुनुहुन्न, उहाँ बित्नु भएको आज एक महिना पनि नागिसक्यो। उसले भन्यो, ल ल राम्रोसँग घाँस काट, आफ्नो ख्याल गर भन्दै ऊ आफ्नो बाटो लाग्यो। केही समयपछि नै त्यो मान्छेले सिमरन विधवा भएको र सुशील मरेको खबर सारा गाउँलेलाई सुनायो। जताततै यो कुरा फैलिएको थियो। आखिर हाम्रो समाज छ नै त्यस्तै, नराम्रो कुरा एकैछिनमा फैलिन्छ, राम्रो कुरा फैलाउन खोज्दै नै फैलिँदैन। सिमरन आफ्नै सुरमा यता बारीमा घाँस काट्दै थिइन्। अचानक उनी भएको ठाउँतिर दुई तीनजना अल्लारे केटाहरू आएर जिस्काउन थाले। बिचरा, यति कलिलो उमेरमै सुशीलले छोडेर गएछ, रातमा कति याद आउँछ होला है सुशीलको, कति छटपटी हुन्छ होला भन्दै जिस्काउन थाले। सिमरन आफ्नो पिरले आफै मरिरहेकी थिइन्। उनीहरूको कुरालाई कुनै जवाफ नै दिइनन् र आफ्नै सुरमा घाँस काट्न थालिन्। फेरि ती आवाराहरूले भन्न थाले, भाउजूलाई आखिर एक रातमा साथ दिने मान्छे चाहिएकै रहेछ, त्यसैले त चुप लागेर बस्नु भएको छ नि। ल है भाउजू, तपाईँको लर्के जवानीलाई भुइँमा जान नदिनुहोस्, किन खेर फाल्नुहुन्छ त्यसै यो जवानी। हामी छौँ नि, हामीलाई दिनुहोस् है, हामी सम्हालिहाल्छौँ नि। हेर्नु न, तपाईँको जस्तो मिलेको जिउडाल भएको केटी कहाँ पाइन्छ र आजभोलि। तपाईँलाई अँगालो हालेर रातभरि बस्न पाए त हामी स्वर्ग पुग्थ्यौँ होला भनेर गल्ला हाँस्दै थिए ती केटाहरू। फेरि भन्न थाले, सिमरन भाउजू, कुनै दिन हामी चाहियो भने खबर गर्नुला, भनेको मान्नु, त्यो जवानी खेर नफाल्नु, हामीलाई पनि चाहिएको छ, बरु सबै कुरा गोप्य राखौँला भन्दै ती आवाराहरू मजाले हाँसिरहेका थिए। सिमरनलाई अति भएपछि अलि जङ्गिएर भनिन्, बढी कुरा नगर कुकुरहरू, अहिले यही हँसियाले खोपेर तिमीहरूको आँखा फुटाइदिन्छु। विधवालाई पनि नछोड्ने भयो है थुक्क कुकुरहरू। फेरि तिनीहरूले भन्न थाले, राख्ने भनेकै विधवालाई त हो नि, न कसैले यस्तो गर्यो भन्दा पत्याउन्, न बिहे नै गर्न पर्ने, काम चलाउन पनि हुने, भैँसी नपाली दुध खान पाइने, अनि भएन त मज्जा। तपाईलाई पनि त कुनै बेला इमोसन आउँछ होला नि, आखिर मनै न हो, के विधवाको चाहिँ मन होइन र, कि कसो केटा हो भन्दै हाँस्न थाले। उनीहरूले सिमरनलाई यति कुरा भने कि जुन म यो कथामा बयान पनि गर्न सक्दिनँ। सिमरनले अन्तिममा भनिन्, बिन्ती छ, तिमीहरू चुप लागेर जाऊ, नत्र अहिले गाउँलेहरू बोलाएर जबरजस्ती गर्न लाग्यो भनेर समाज बटुल्छु। अर्काको छोरी चेली त देख्नुहुन्न है, गिद्धे नजर लगाइहाल्नुपर्छ तिमीहरूलाई। तिमीहरूको घरमा दिदी बहिनी छैनन्? मलाई अनेक कुरा भन्नु अघि सोच कुकुरहरू, तिमीहरूलाई पनि म जस्तै केटीले जन्म दिएकी हुन्। तिमीहरूको आमालाई अरू कसैले यस्तै भनेको भए के गर्थ्यौ तिमीहरू? नारीलाई एक्लै देखेर नहेप, सबै नारी तिमीहरूले भनेको जस्तो हुँदैनन्। श्रीमान मरेर गए पनि श्रीमानले दिएको माया अझै छ मेरो मनमुटुमा। चुप लागेर आफ्नो बाटो लागिहाल, अहिले फेरि नराम्रो होला। तिनीहरू अझै भन्दै थिए, अझै भन्दैछौँ है भाउजू, कुनै दिन खाँचो पर्यो भने बोलाउनु होला। सिमरन एक कुनामा बसेर रुन पो थालिन् र सोच्न थालिन्, सायद आज मेरो साथमा सुशील भएको भए यिनीहरूको यस्तो भन्ने हिम्मत नै आउँदैन थियो। थुक्क मेरो समाज, यहाँ त श्रीमान मरेपछि समाजको हेर्ने नजर नै अलग हुँदो रहेछ। म मात्र होइन होला, म जस्तो हजारौँ नारीहरूमा यस्तो पीडा होलान् जसको श्रीमानले अकालमा ज्यान गुमाउनु परेको छ। बिचरा कतिपय त बोल्न नसकेर यस्ता पापीहरूको फेला पनि परेका होलान्। आखिर किन विधवा आइमाईलाई हेर्ने नजर फरक छ यो समाजको? सिमरनले घाँसको भारी हालिन् र भारी बोकेर उठ्न खोजिन्, तर सकिनन्। निहालेर हेरिन्, घाँसको भारी निकै ठुलो भएछ। फेरि अलिकति घाँस निकालेर बोक्न खोजिन्, तर भारी निकै गरुङ्गो हुँदै थियो उनीलाई। बिचरी सिमरन केही खाएको भए पो तागत आउँथ्यो, भारी बोक्न सक्थिन्। खाली पेटमा कहाँ काम गर्न सकिन्थ्यो र? उनले जसोतसो घाँस घटाएर भारी बोक्न सफल भइन् र बल्ल बल्ल घरको डिलसम्म पुगिन्। घरमा जाने बित्तिकै छोरालाई खोजिन्, तर घरमा त कोही पनि थिएन। सासूले गाउँमा लगिछिन् कि भनेर उनी भित्र पस्न खोजिन्, तर कतैबाट बच्चा कराएको आवाज आयो। उनी आँतिन्, कतै आँसुसेनलाई केही त भएन। हतारिँदै बच्चा रोएको आवाज आएको ठाउँसम्म पुगिन्। नभन्दै आँसुसेन त्यहीँ रहेछ र केही कुकुरहरूले उनलाई चाट्दै थिए। सिमरन हत्तपत्त गएर आफ्नो छोरालाई टिपेर काखमा लिइन् र मनमा नै सोचिन्, कति दुःख दिन्छौ ए भगवान, धेरै दुःख नदेऊ न मलाई, साथ दिने कोही छैनन्, म धेरै दुःख सहन सक्दिनँ। छोरालाई काखमा लिएर दुध खुवाइदिन् र हत्तपत्त भोकले रन्थनिएर भित्र पसिन्। पक्कै पनि सासूले केही खानेकुरा राखिदिएको होला भनेर पहिला हात धोइन् र अघिल्लो माथिको भाँडालाई बाहिर ल्याइन्। हतारमा भाँडाको ढक्कन खोलिन्, तर भाँडोभित्र केही थिएन। उनी अब भित्रभित्रै रुन थालिन्। भोको बसेको पनि 2 दिन भइसकेको थियो। पेट दुखिरहेको थियो भने भोकले होला उनलाई रिङ्गाटो पनि लागिरहेको थियो। त्यतिकैमा सासू आइपुगिन् र भन्न थालिन्, तँलाई बेस्या काम भने कति नै गरेको छैन, तँलाई खाना चाहिने? बिहानदेखि घाँस काट्न गएको यति बेला आएकी छ, घाँस भने एक थुन्से नै छैन, अझै तँलाई खाजा चाहिने? कोसँग सुतेर आइस बारीमा, नत्र यति जाबो घाँस काट्नको लागि यत्रो बेर लाग्छ त? सिमरनले भनिन्, मम्मी त्यसो नभन्नु न, मैले तपाईँहरूको इज्जतमा दाग लाग्ने त्यस्तो कुनै काम गरेको छैन। हेर्नु न मलाई, भोक लागेर मर्न आँटिसकेँ, पेट पनि दुखेको छ, खाना नपाएर होला टाउको पनि दुखिरहेको छ। म काम गर्छु नि मैले सके जति, तर भोकले ममा भएको शक्ति सबै सकिसक्यो, म कसरी काम गरौँ? मलाई केही खानेकुरा दिनुहोस्, मलाई निकै भोक लागेको छ, बिन्ती छ, मलाई यस्तो बेला खाना दिनुहोस्, तपाईँलाई धर्मै हुन्छ, कति धेरै दुःख दिनुहुन्छ मलाई। सासूले भनिन्, ल हात थाप त्यसो भए। सिमरनले खुसी हुँदै हात थापिन्, तर सासूले हातमा थुक्दै भनिन्, ला यही थुक खा, तँलाई बेस्या कामकाज केही छैन, तँलाई खाना चाहिने छैन, खाना साना तँलाई के को खाना, जा खुरुक्क गएर पानी लिएर आइज। सिमरनले भनिन्, नाइ म जान्न, म पानी बोक्न सक्दिनँ, मलाई निकै गाह्रो भइरहेको छ, तपाईँ आफै जानु न, मलाई हिँड्न पनि भएको छैन, नत्र जान्थेँ। सासूले सिमरनको कपाल भुताल्दै भन्न थालिन्, खुरुक्क भनेको मान र काममा जा, सासूको मुखमुखै लाग्छस् अझ, जा भनेपछि खुरुक्क जा, अनि यो तेरो छोरोलाई पनि सँगै लिएर जा, हेर्न सक्दिनँ म। सिमरन सासूको कुरा मानेर बच्चालाई र भोको पेटलाई लिएर धारातिर लाग्छिन्। बाटोमा पुगेपछि उनलाई भोकले निकै सताउँछ र त्यहीँ बसेर रुँदै सुशीललाई भन्न थाल्छिन्, प्रिय, तिमी कहाँ छौ? मलाई पनि लिन आऊ न। म तिमी बिना निकै अधुरो छु। आज सबैको हेला भएको छु। आज सबैले थुकेका छन् मलाई। आज सबैले मलाई एक्लै पारेका छन्। जीवनभर साथ दिन्छु भन्ने तिमी थियौ, तिमीले पनि मलाई छोडेर गयौ, त्यो पनि बीच बाटोमै। तिमी गयौ, तर तिमी गएपछि यो समाजले मलाई हेर्ने नजर परिवर्तन भयो। तिम्रो घरमा मलाई खाना पनि दिँदैनन्। म भोकले मर्न आँटिसकेँ। मलाई पनि लैजाऊ न तिमी भएको ठाउँमा, बिन्ती छ। म पनि तिमीसँगै स्वर्गमा रमाउन चाहन्छु। मलाई पनि लिन आऊ न, म पनि जान्छु। म अब योभन्दा धेरै दुःख पीडा खपेर बस्न चाहन्न। दुनियाँको गाली खाएर पनि बस्न सक्दिनँ। तिमी कहाँ छौ? मलाई पनि लिन आऊ न, म पनि तिमी भएको ठाउँमा जान्छु। सुशीललाई सम्झेर सिमरन बेसरी रुन थालिन्। त्यत्तिकैमा एउटा अपरिचित केटीले उनलाई भनिन्, दिदी किन रुनु भएको तपाईँ, के भयो? सिमरनले भनिन्, हेर्नुहोस् न, श्रीमान बितेको एक महिनाभन्दा बेसी भयो, सुत्केरी भएको पनि एक महिनाभन्दा बेसी भइसक्यो, तर न बेलामा खाना पाएको छु न बेलामा सुत्न पाएको छु। कसलाई दुःख सुनाउ, मेरो दुःख कसैले सुन्दैन। त्यसैले यो पँधेरीसँग कुरा गर्दै बस्दैछु। घरका मान्छेले पनि काम मात्र लगाउँछन्, खाना कसैले दिँदैनन्। यस्तो सुत्केरी भएको बेला पनि खाना पाएको छैन। त्यसैले यसरी भोक भोकै बाँच्नुभन्दा त मरेकै बेस भनेर भगवानसँग काल माग्दैछु। सिमरनको पीडा सुनेर ती मान्छेले पनि आफ्नो आँसु थाम्न सकेनन् र भनिन्, तपाईँ यस्तो पीडामा हुनुहुन्छ अनि फेरि किन चुप हुनुहुन्छ, आवाज किन उठाउनुहुन्न? कैयौँ नारीहरू छन् यहाँ तपाईँ जस्तो, जो भित्रभित्रै आफ्नो पीडा लुकाएर समाजमा झुटो हाँसो देखाउँदैछन्, भित्रभित्रै मरेर पनि बाँच्ने प्रयास गर्दैछन्, भित्रभित्र टुटेर पनि बाहिर जोडिए जसरी बाँचिरहेका छन्। तपाईँ किन आवाज उठाउनुहुन्न? सिमरनले भनिन्, म एउटैले आवाज उठाएर कहाँ सम्भव छ र? आखिर म माथि यो समाजको हेर्ने दृष्टिकोण नै फरक छ। मलाई कसले साथ दिन्छ र आवाज उठाउनको लागि? यो समाजको मान्छेहरू सबै स्वार्थी छन्। यहाँ सत्य कुराका लागि कोही अगाडि बढ्दैनन्। यदि कोही अगाडि बढिहाले पनि उसलाई बदलामा कि त पैसा कि त शरीर दिनुपर्छ। हाम्रो समाजका मान्छे यस्तै छन् हजुर। यहाँ वेश्यालाई नाङ्गो बनाउन हजारौँ लाखौँ खर्च गर्ने भेटिन्छन्, तर नाङ्गो भएको गरिबको शरीर ढाक्नको लागि 5 रुपियाँ समेत कसैले दिँदैनन्। म एक्लैले आवाज उठाएर के गर्नु? मलाई न कसैले साथ दिन्छ न कसैले हात दिन्छ। आखिर कान्लो मुनिको भ्याकुतो जति कराए पनि कान्लो मुनि नै भन्छन् नि, हो त्यस्तै हुन्छ। त्यो केटीले प्रत्युत्तरमा भन्न थालिन्, हो कान्लो मुनिको भ्याकुतो जति कराए पनि कान्लो मुनि नै हो, तर जब कान्लो मुनिको भ्याकुतोले हिम्मत निकालेर कान्लो माथि आउँछ नि, तब सबैले त्यसको आवाज सुन्न बाध्य हुन्छन्, चाहेर पनि त्यसलाई रोक्न सक्दैनन्। तपाईँ पनि हिम्मत नहार्नुहोस् दिदी, म छु तपाईँको साथमा। एकपटक सोच्नुहोस् त, तपाईँले आवाज उठाउनु भयो भने तपाईँ जस्तै विधवा महिलाहरू कति खुसी हुन्छन् होला, जो सधैँ सासूको हेलामा बाँचिरहेका छन्, जो सधैँ समाजको डरमा बाँचिरहेका छन्, जो बाटोघाटोमा हिँड्दा पनि कसैले जबरजस्ती पो गर्ने हो कि भनेर डराएर हिँड्दैछन्। तपाईँले आवाज उठाउनु भयो भने तपाईँ जस्तो कैयौँ नारीको दिलमा घाम लाग्नेछ। तपाईँ कमजोर नहुनुहोस् दिदी, म छु तपाईँको साथमा। कति पीडा सहनुहुन्छ, जति पीडा सहनुहुन्छ त्यति नै तपाईँलाई मान्छेहरूले हेप्छन्, चेप्छन्। त्यसैले पहिला आफू मजबुत हुन सिक्नुहोस्, त्यसपछि तपाईँलाई कसैले छुन सक्दैन, हेप्न सक्दैन। उदाहरणको लागि सिमेन्टलाई नै हेर्नुहोस् न, एक्लै हुँदा मान्छेहरूले बोक्छन्, झार्छन्, यताउता पछार्छन्, तर जब त्यो सिमेन्टले पानी, बालुवा र गिटीको साथ पाउँछ नि, तब त्यो सिमेन्टलाई कसैले केही गर्न सक्दैनन्। तपाईँ आज सिमेन्ट मात्र हुनुहुन्छ, तर हरेस नखाई अगाडि बढ्नुहोस्, तपाईँलाई पानी, बालुवा र गिटीको पनि साथ मिल्नेछ। सिमरनले भनिन्, नानी, जति अरूलाई सम्झाउन सजिलो छ नि, त्यति नै आफूले गर्न गाह्रो छ। मलाई थाहा छ यो मेरो आवाजले धेरै नारीहरूको जीवनमा बत्ती बल्नेछ, तर मलाई माफ गर्नुहोस्, मसँग यत्रो हिम्मत छैन। मलाई घरमा काम गर्दा गर्दै त खाना दिँदैनन्, झनै केही काम नै नगरेर आवाज उठाउँदै हिँड्दा त मलाई घरबाट नै निकालिदिन्छन्। सबै कुरा भने जस्तो कहाँ हुन्छ र बहिनी? आवाज उठाउन कसलाई मन हुँदैन र कसलाई रहर हुन्छ र पीडा सहेर बस्नलाई? तर सबैको आफ्नो छुट्टै कथा, आफ्नो छुट्टै व्यथा हुन्छन्, चाहेर पनि आवाज उठाउन सक्दैनन् बहिनी। मलाई माफ गरिदेऊ, तिमीले भनेको सबै कुरा सही हो, तर म यो कुराको लागि लायक छैन। तिमी अरू कसैलाई भन, मबाट यो काम हुन सक्दैन।
दिदी, तपाईँ त्यस्तो नभन्नुहोस्। सोच्नुहोस् त, तपाईँलाई तपाईँको सासूले भोकै राख्दा तपाईँलाई त्यति पीडा भएको छ भने तपाईँ जस्तो कैयौँ दिदी बहिनी यहाँ भोकै छन्। के तपाईँ तिनीहरूलाई भोकै राख्न चाहनुहुन्छ? तपाईँको सानो आवाजले तिनीहरूको भोको पेट भरिनेछ, सन्तानले नयाँ मार्ग पाउनेछन्। घमण्डले भरिएको समाज र समाजका मान्छेहरूको विधवालाई हेर्ने नजर परिवर्तन हुनेछ। तपाईँले अब घर परिवार भोक प्यास भन्दा पनि समाज र यो समाजमा पिछडिएका एकल महिलाको लागि आवाज उठाउने समय आएको छ। यदि तपाईँलाई खान र बस्नको लागि पिर छ भने तपाईँ मेरो घरमा हिँड्नुहोस्। म पनि तपाईँ जस्तै एकल महिला हुँ। मेरो पनि श्रीमान लाहुर जाँदा बित्नु भएको थियो, त्यसैले तपाईँलाई यो सबै कुरा भन्दैछु। म घरमा एक्लै हुन्छु, दिदी बहिनी बसौँला, जे छ मिठो नमिठो बाँडेर खाउँला, सँगै आवाज उठाउँला। तपाईँ र मेरो आवाजले समाजमा परिवर्तन हुन्छ भने हामी किन चुप बस्ने? जाउँ हेर्नुहोस् मेरो घर। मेरो घर यहीँ नजिकै छ। आजबाट तपाईँ भोको बस्नु पर्दैन अनि तपाईँको छोराको पनि आलाप विलाप र भविष्य बिग्रने छैन। के छ विचार? जानुहुन्छ मसँग? सिमरन एकछिन त गहिरो सोचाइमा परिन् अनि मनमा नै सोच्न थालिन्, यदि मैले यो बहिनीको कुरालाई मानेर अगाडि बढ्दा म जस्ता हजारौँ दिदी बहिनीको जीवनमा परिवर्तन आउँछ भने म किन रोकिनु र? सिमरनले त्यो बहिनीलाई भनिन्, बहिनी, सायद मेरो कथा सुनेर जसलाई पनि आँसु आउन सक्छ। मलाई एकदम भोक लागेको छ। पहिला तिम्रो घर जाउँ, अलिकति जे छ त्यही खान देऊ अनि कुरा गरौँला। भोको पेट र भोको दिमागले केही सोच्नै सकेन। त्यो बहिनीले भनिन्, हुन्छ दिदी, बरु जाउँ हिँड्नुहोस् मेरो घर। धेरै बीच बाटोमा बसेर कुरा गर्नु हुँदैन। समाज र समाजका मान्छेहरू खराब छन्। बीच बाटोमा बसेर आफ्नो दुःख सुनाउँदा पनि यो विधवाहरू कुन नाठोलाई भेट्ने योजना बनाउँदैछन् हँ भनेर कुरा काट्नेहरूको कमी छैन यहाँ। सिमरन रित्तो गाग्री बोकेर लागिन् त्यो नानीको घरतिर। उनको घरमा पुग्ने बित्तिकै उनले सिमरनलाई भनिन्, तपाईँ बस्दै गर्नु है दिदी, म खाना बनाएर ल्याउँछु एकैछिनमा। सिमरनले पनि हस् भनिन् र त्यो बहिनी भित्र गइन्। सिमरनलाई भोकले अति नै गरेको थियो, त्यसैले टेबुलमा राखेको पानीलाई पिउन थालिन्। एक लोटा पानी पिएपछि बल्ल उनीमा केही थप ऊर्जा आएको जस्तो भयो। अब मैले पनि नारीको लागि केही गर्नै पर्छ भन्ने उनीमा थप ऊर्जा आयो। एउटा हिम्मत पलाएको थियो सिमरनभित्र। एकैछिनमा त्यो बहिनीले खाना बनाएर ल्याइन् र भनिन्, दिदी खाना लिनुहोस्, त्यहाँ चम्चा छ, त्यसले खानुहोला भन्दै त्यो बहिनीले पनि खाना खान थालिन्। सिमरनलाई भने खाना एकै गाँसमा सक्न पाए नै हुन्थ्यो जस्तै लाग्दै थियो। चम्चाले खाएको खाना त उनको मुखमा नै बिलाएर जान सक्थ्यो। हातले खाउँ भने त्यो बहिनीले जिस्क्याउने हो कि भनेर अलि डराइन् पनि, किनकि अर्काको घरमा थिइन्। अनि फेरि सोधिन्, बहिनी म हातले खान्छु ल? बहिनीले मुसुक्क हाँस्दै भनिन्, यति सानो कुरा पनि सोध्न पर्छ त, खानुस् न। सिमरनले हात धोएर खाना खान थालिन्। केही बेरमै खानाको सबै भाँडाहरू रित्तिए पनि। त्यो बहिनीले भनिन्, दिदी खाना पुग्यो त? सिमरनले भनिन्, अँ पुग्यो नि बहिनी, तर बहिनी एउटा कुरा के, मेरो जीवनमा आज खुसी बनेर तिमी आयौ, तिमीबाट पनि मलाई भगवानले टाढा बनायो भने मलाई नबिर्सिनु ल। त्यो बहिनीले भनिन्, लौ ननी, भेट पनि भएको छैन, कहाँ टाढा हुने कुरा गरेको, के भएर किन यस्तो भन्नुभएको? सिमरनले भनिन्, जसले मलाई माया गर्छ, जसले मलाई खुसी दिन्छ, त्यो मान्छेसँग मलाई भगवानले धेरै समयसँगै हुन दिँदैन। खै भाग्य कमजोर भनौँ या त किस्मत अभागी। माया गर्ने श्रीमानले पनि चाँडै छोडेर जानुभयो। बाबा आमा भन्दा पनि बढी माया गर्ने साइनोको नाता थियो, त्योबाट पनि भगवानले टाढा बनाइदियो। अब तपाईँसँग भेट भएको छ, तपाईँले खुसी दिनुभयो, कता कता डर लागेको छ कि तपाईँबाट पनि टाढा हुनुपर्ने हो कि भनेर। त्यो बहिनीले भनिन्, दिदी त्यस्तो सोच्नु हुँदैन, अब त हामी दिदी बहिनी भइहाल्यौँ नि, अब त हामी मिलेर अगाडि बढ्न पर्छ, पिछडिएको नारीहरूको लागि आवाज उठाउनु पर्छ। विधवा आइमाई जो आफूभित्र नै कमजोर भएर बसेका छन् तिनीहरूलाई पनि हौसला साथ दिनुपर्छ। अब तपाईँ र मबाट सुरु गरौँ, एक दुई हुँदै पक्कै सबैले एउटा विधवा महिला र एउटा नाबालक छोराको आमाको पीडा बुझ्नेछन् र सबैको सोचाइमा परिवर्तन आउनेछ। सिमरनले भनिन्, साथ तिम्रो मिल्छ भने म पनि अगाडि बढ्नेछु, नारीको हकको लागि लड्नेछु, बाँचे ठिकै छु, मरे भने शहीद बनाउला, केही छैन बहिनी, तर नारीको लागि कहिले पछि हट्ने छैन। अब तिमी आफै भन, मैले के गर्नु पर्यो? सुरुवात तिमी र मबाट गरौँ, बिस्तारै यो कुरा सबै सामु पुग्ला कि।
त्यो बहिनीले भनिन्, सबैभन्दा पहिला तपाईँले आवाज उठाउन आफ्नै घरबाट सुरु गर्नुहोस्, किनकि तपाईँलाई तपाईँको सासूले नै निकै पीडा दिनुभएको छ। भनिन्छ, अरूलाई सुधार्नु पहिले आफूलाई सुधार्न जरुरी छ। त्यसैले पहिलो कदम आफ्नो घरबाट सुरु गरौँ अनि बिस्तारै समाजमा जाउँला, हुन्न दिदी? सिमरनले हुन्छ भनिन् र छिट्टै भेट्ने बाचासहित हातमा रित्तो गाग्री र पिठ्युमा छोरा बोकेर आफ्नो घरमा लागिन्। खाना र नयाँ सोचले उनीभित्र नयाँ ऊर्जा बलेको थियो। उनी पानी पनि नलिएर रित्तै पुगिन् घरको आँगनीमा। सिमरन रित्तो गाग्री बोकेर पुगिन् घरमा। पिँढीको डिलमा सासू हातमा चुरोट लिएर धुवा उडाउँदै बसिरहेकी थिइन्। त्यत्तिकैमा सिमरनलाई देख्ने बित्तिकै भनिन्, कति ढिला गरेकी पानी ल्याउन पनि, कुन चाहिँ नाठोसँग लठारिएर बसेको थिइस् धारामा? ल छिटो गाग्री भुइँमा राख भन्दै उनी भित्र गएर लोटा ल्याइन्। पिँढीको डिलमा राखेको गाग्रीलाई ढल्काएर पानी लोटामा हाल्न खोजिन्, तर रित्तो गाग्री भएको हुँदा पानी झर्ने कुरै भएन। उनी रिसले रातो पिरो बनिन् र सिमरनलाई भन्न थालिन्, तँलाई बेस्या, कहाँ गएकी थिइस् यति बेलासम्म? कोसँग सुतेर आइस्? किन पानी नलिकन रित्तो आएकी भन् त? सिमरनले जवाफमा भन्न थालिन्, आफू खाने पानी आफै ल्याउनु होला, म तपाईँको नोकर होइन, जे भन्यो त्यही मान्नको लागि मलाई केही कुराको खसखस छैन। कोसँग सुतेको देखिस् मलाई? मुखमा जे आए त्यही नबोल, म तेरो नोकर चाकर होइन, तैँले जे भन्यो त्यही सहनलाई। सासु होस् सासूको ठाउँमा बस, धेरै हेप्न नखोज मलाई। एकछिन घर छोडेर हराउँदैमा कोही केटी बेस्या हुँदैन र कोही केटी केटासँग सुतेर आएको हुँदैन, बुझिस्? तँ जस्तो नीच स्वभाव भएको मान्छेलाई के को सासु भन्नु? छि, तँलाई त सासु भन्न पनि सरम लाउँछ। मरिमरि काम गर्दा पनि एक छाक खाना समेत नदिने त एकछिन घर छोडेर हराउँदा बेस्या, कोसँग सुतेर आइस भन्ने त, छि, पाप लाग्छ तँलाई यस्तो भन्दाखेरि। मर्ने बेला पानी हाल्ने पनि कोही नहोला तँलाई, बुझिस्? सासूले भनिन्, होइन, आज तँलाई के भयो बेस्या? आफूभन्दा ठुलो मान्छेसँग मुखमुखै लाग्छेस्, तँ भनेर हेप्छेस्? जस्तै भए पनि म तेरो सासु हुँ, मन लाग्छ त काम गरेर बस, नत्र भने निस्किएर जा। सिमरनले भनिन्, हो तँ मेरो सासु होस्, तर तैँले पनि त मलाई बुहारीको ठाउँ दिन पर्यो नि। म एउटा सुत्केरी बुहारी हुँ, जति बेला पनि काम गर्नलाई म के तैँले राखेको नोकर हुँ र? भोको पेटमा काम गर्न सक्दिनँ म, चौतारीमा दुःख बिसाएर बस्दैमा म के बेस्या भएर? तैँले मलाई बुहारीको ठाउँ दिन सक्दिनस् भने म पनि तँलाई सासूको ठाउँ दिन सक्दिनँ। यदि तँ सासूको लायक भएको भए, मेरो पीडा बुझेको भए, मलाई भोक लाग्दा अलिकति खाना मात्र दिएको भए, मलाई खुसी दिएको भए, मलाई कति जरुरी थियो तेरो, मलाई तैँले साथ दिएको भए सायद आज म तेरो खुट्टामा समाएर भन्थेँ होला कि आमा तपाईँ महान हुनुहुन्छ। तर तैँले त मेरो दुःख बुझिनस्, मलाई भोक लाग्दा खाना दिइनस्, मेरो हातमा थुकेर थुक खा भनिस्, म पीडामा परेर रुँदै बस्दा बेस्या भनिस्, मेरो छोरालाई कुकुर सम्झेर कुकुरको भिडमा छोडिस्, खानाको आशमा मलाई रित्तो ताउलोमा डुबाइस्। अनि त आफै भन् कि एउटा असल र बुझ्ने सासूले यो सब गर्छन्? तँ मेरो सासु नै होइनस्। यदि मलाई खुसी दिन सक्दिनथिस् भने मेरो भगवान रूपी बाबा आमासँग किन छुट्याएर ल्याइस्? सासूले सजिलैसँग भने, तँलाई नोकर बनाउन, यहाँको काम गराउनलाई त हाम्रो गुलाम होस्, धेरै कुरा नगर, बुहारी मान्छे भएर धेरै कराएको सुहाउँदैन, एकपटकलाई माफी दिएँ, यो सब कुरा भुलिदिन्छु र जे भयो भयो, अब चुप लागेर जा काममा, भनेको मान। सिमरनले भनिन्, मैले भने नि म तेरो नोकर होइन, तैँले जे भन्यो त्यही मान्नलाई मलाई कुनै काम गर्न जरुरी छैन, तेरो काम तँ आफै गर, मलाई के मतलब, मैले काम गरे पनि खाना पाउने होइन, नगरे पनि खाना पाउने होइन। सासूले फेरि भने, काम नगर्ने भए जा घरबाट निस्किएर, किन अवतार देखाएर बस्छेस्? सिमरनले भनिन्, मेरो भागको सम्पत्ति दे, म निस्किएर जान्छु, यो घरको सदस्य म पनि हुँ, यो सम्पत्तिमा मेरो पनि हक छ, मलाई मेरो भागको सम्पत्ति चाहियो, म छुट्टिएर बस्छु। सासू र बुहारीको निकै ठुलो झगडा पर्यो। सिमरन यो सबै सासूलाई सुधार्नको लागि गर्दै थिइन्, तर सासूको सुध्रने छाँट देखिएन। अन्तिममा सासूले भने, भोलि समाज बटुल्ने छु र भन्ने छु, मलाई मेरो बुहारीले हातपात गरी मेरो छोरालाई पनि यसैले मारेकी हो भनेर। सिमरनले भनिन्, बस्न दे समाज, मैले के भन्नुपर्छ मलाई राम्रोसँग थाहा छ। बिहानै समाजका सबै मान्छेहरू सिमरनको घरमा जम्मा भए र आँगनीमा बसे। त्यतिकैमा सिमरनको सासूले भन्न थालिन्, आज तपाईँहरू सबैको साथमा म मेरो सबै कुरा दुःख सुनाउँदैछु, सुन्नुहोला।
मेरो बुहारी सिमरन सबैले देख्नु भएकै छ। उसलाई मैले धेरै ख्याल गरेकी छु, केही काम पनि लगाएको छैन। छोरा मरेपछि यसलाई मैले आफ्नै छोराको दर्जा दिएर राखेको छु। जे भन्यो त्यही दिएको छु, जे भन्यो त्यही ल्याइदिएको छु, जहाँ भन्यो त्यहीँ जान दिएको छु। तर यति धेरै खुल्ला छोड्दा पनि यसले मलाई हिजो हातपात गरेर मलाई घाइते बनाई मेरो कपाल सबै उखेलिदिए। खुट्टामा देखाउँदै भने जहाँ पट्टी बानिएको थियो खुट्टामा हानेर सुन्निएको छ। मैले सिमरनलाई त आफ्नै छोरी सम्झेर पालेको थिएँ, तर यसले त मलाई निकै दुःख दिए। अब आफै भन्नुहोस् गाउँलेहरू, अब म सिमरनसँग कसरी बस्न सक्छु? आज त म बलियो छु र उसको प्रहारबाट बचेँ, भोलि बुढी हुँदै जाउँला, त्यो बेला मलाई यसले कुटी भने मलाई बचाउन को आउला? अब म सिमरनसँग बस्न सक्दिनँ गाउँलेहरू। सासूको झुटो कुरा सुनेर सिमरनले भनिन्, मलाई भोक लाग्दा खाना पाइनँ, प्यास लाग्दा पिउन पाइनँ, थकाइ लाग्दा बस्न पाइनँ। मलाई सासूले भनेको बेला खाना पनि दिनु भएन, तर आज तपाईँहरूलाई नै उल्टै बेवकुफ बनाउँदै हुनुहुन्छ। मैले त उहाँलाई केही गरेकै छैन। भनाभन त भएको थियो, किनकि म पनि यो घरको बुहारी हुँ, कुनै नोकर होइन नि सबै काम गर्नको लागि। मेरो अहिलेको अवस्था निकै कमजोर छ, मेरो हालत निकै कमजोर छ। यस्तो बेलामा कसरी काम गर्न सक्छु र? सासूले मलाई भनेको काम गरेन भनेर कुट्नुभयो, पिट्नुभयो, तर मेरो दुःखलाई कहिल्यै बुझ्नु भएन। मेरो शरीरबाट रगत बग्दा मलाई काम लगाउनु भयो। म हिँड्न नसकेर बाटोमा बसेर आउँदा बेस्याको उपनाम दिनुभयो। आज सबै सामु उहाँले झुट बोल्नु भएको छ। यदि उहाँ मसँग बस्न चाहन्नुहुन्न भने म पनि उहाँसँग बस्न चाहन्न। मलाई मेरो भागको सम्पत्ति दियोस् अनि म आफ्नै सुर गर्छु, उहाँ आफ्नै सुर गर्नुहुन्छ। गाउँलेहरूले फेरि सासूलाई भन्न थाले, सुशीला दिदी, सिमरनको साथी, के तपाईँ सिमरनजीसँग छुटिएर बस्न चाहनुहुन्छ? यदि छुटिएर बस्न चाहनुहुन्छ भने उहाँलाई उहाँको भागको सम्पत्ति दिनुहोस् अनि आफ्नो आफ्नो सुर गर्नुहोस्। के छ विचार? सिमरनसँगै बस्न चाहनुहुन्छ कि आधा सम्पत्ति दिनुहुन्छ? सुशीलाले भने, मलाई एकछिन सोच्न दिनुहोस् अनि म भन्छु के गर्ने भनेर। गाउँलेहरूले पनि हुन्छ भने। सुशीलाले मनमा नै सोच्न थाली, यसलाई आधा सम्पत्ति दियो भने यसलाई मैले काम लगाउन पाउँदिनँ, यसले मेरो रेखदेख पनि गर्दिन, यो आफ्नै सुरमा हुन्छ। अनि सम्पत्ति दियो भने यो म भन्दा पनि माथि पो पुग्छ। यसलाई अब सम्पत्ति दिनुभन्दा नि एकपटकलाई माफी दिन्छु अनि एक दुई हप्तापछि यसलाई कि त मारिदिन्छु कि त घरबाट निकालिदिन्छु, अनि सम्पत्ति पनि मलाई, खुसी पनि मलाई, आनन्द पनि मलाई। त्यसपछि सुशीलाले भने, हो, मैले बुहारीलाई अन्याय गरेको हुँ, मलाई माफ गरिदिनुहोस् गाउँलेहरू। मैले बुहारीलाई हेला गरेको हुँ र आज भनेको सबै कुरा मैले झुट बोलेको हुँ, किनकि म सिमरनसँग छुटिन चाहन्थेँ। तर आज मलाई महसुस भयो कि बुहारी बिना त मेरो जिन्दगी अधुरो रहेछ। बुहारी भयो भने मेरो जिन्दगीमा उज्यालो छाउँछ। उनी सिमरन भएको ठाउँमा गएर सिमरनको खुट्टामा ढोग्दै भनिन्, मलाई माफ गरिदेऊ बुहारी, मैले तिमीलाई चिन्न सकिनँ। अबबाट म तिमीलाई कहिले दुःख दिने छैन, म तिमीलाई कहिले सताउने छैन। एकपटकको लागि मलाई माफ गरिदेऊ। म अन्धो थिएँ, तिम्रो दुःखमा पनि आफ्नो आँखामा पट्टी बाँधेर बसेँ, तर अब मेरो आँखा खुल्यो। मलाई माफ गरिदेऊ बुहारी, अबबाट कहिले गल्ती हुने छैन। अब सबै काम म आफै गर्नेछु, तिमीलाई कहिले सताउने छैन। तिमी ठिक नभएसम्म म तिमीलाई काम लाउने छैन। यो मेरो तिमीलाई बाचा भयो सिमरन। गाउँलेहरूले भन्न थाले, के छ विचार सिमरन नानी, एकपटकको लागि माफी दिने कि छुटिएर बस्ने? बिचरी सिमरन, के थाहा उनलाई त्यो नाटक पछाडिको कालो अवतार। उनले भनिन्, हरेक मान्छेबाट गल्ती हुन्छ र गल्ती गर्नु पनि ठिकै हो, किनकि पहिलो गल्ती अन्जानमा भएको हुन्छ, तर एउटै गल्ती पटक पटक गर्नु बेठिक हो। एक पटकको लागि माफी दिँदा नै उत्तम हुन्छ, किनकि खिया लागेको फलामलाई सुधारेर सियो बनाउन नसकिएला, तर खिया मुक्त भने पक्कै बनाउन सकिन्छ। जस्तै भए पनि उहाँ मेरो आमा सम्मानको मान्छे हो। उहाँले आफ्नो गल्ती स्वीकार गर्नुभयो, त्यो नै मेरो लागि ठुलो कुरा हो। उहाँसँग छुटिएर बस्दा मलाई पनि असहज हुन्छ अनि उहाँलाई पनि असहज नै हुन्छ। अब एकपटकको लागि माफी देऊ, यदि यस्तै गल्ती भयो भने फेरि सोचौँला। गाउँलेहरू सबैले सिमरनको कुरामा सहमति जनाए, किनकि त्यो कुरा पछाडिको तितो कुरा सुशीलालाई बाहेक अरू कसैलाई थाहा थिएन। सबै गाउँलेहरूले आजको फैसलामा सुशीलालाई एकपटकको लागि माफी दिएर आफ्नो आफ्नो घरतर्फ लागे। सिमरन पनि खुसी थिइन् सासूको निर्णयमा। सुशीलाले सिमरनलाई हेर्दै मुसुक्क हाँस्दै भने, छोरी, अब तिमी घरमै बाबु हेरेर बस, म भने घाँस काटेर आउँछु है त।
सिमरन पनि खुसी हुँदै घरतिर लागिन् अनि मनमा नै खुसी हुँदै भगवानलाई धन्यवाद पनि व्यक्त गरिन्।